बेला कस्तो पानी पर्छ क्या है, जहिले यो पञ्चमीमा यस्तै हो। कपाल हेर्नु कस्तो चिसो। नानी, के सोचिरहेकी?
के होइन।
भन्न भन्, मलाई पनि नभने कसलाई भन्छस् त?
16 दिनको व्रत लिन मन लागेको थियो कि मलाई।
अनि लिन त।
लिन मन लागेर के गर्नु, खर्चै त्यत्रो लाग्दो रहेछ व्रत गर्नु पनि।
नलिन त उसो भए।
होइन के, तर मनले चाहिँ फेरि अब माता रानीको सेवा गरौँ भनेको छ के, स्तुति गरौँ भनेको छ। खर्चैले डर लाग्यो कि, खर्चैले आत्तिएँ म त। पूजा मात्रै गरेर पनि भएन, घर व्यवहार सबै हेर्नु पर्यो नि त, त्यही भएर।
अघिदेखि खर्च लाग्ने रहेछ, खर्च लाग्ने रहेछ, खर्च लाग्ने रहेछ भन्या भनेछस् त। कसको देखिस् र तँलाई त्यत्रो खर्च लाग्छ भन्ने कुराको डर लाग्यो हौ?
सुब्बिनी भाउजूले गरेको देखेको थिएँ कि, कस्तो राम्रोसँग गर्छिन्, मोहित हुने गरी। यसपालि म नि सेवा गरौँ भन्ने सोचेको, के गर्ने?
सबैले आफ्नो लक्ष्य अनुसारले त गर्ने हो नि। माता रानीले त तिम्रो भाव मात्रै हेर्ने हो, तिमीले कति पैसा खर्च गर्यौ हेर्ने हो र? होइन नि। भगवान्लाई थाहा छैन होला त आफ्नो भक्तहरूको बारेमा, उनीहरूको परिस्थितिको बारेमा। सक्नेले त सुनको कलशमा जल चढाएर, चाँदीको दियोमा बत्ती बालेर, पचासौँ हजारका सोह्र श्रृङ्गारहरू अर्पण गरेर, मिठाई फलफुल लाखौँका खर्च गरेर पनि गर्छन्। तर तिमीले माटाकै दियो बनाऊ, माटाकै कलश बनाऊ, सोह्र श्रृङ्गार नसके रातो फुल चढाइदेऊ, फलफुल नैवेद्य सकेनौ सक्खर चढाइदेऊ, त्यो पनि सकेनछौ भने आफ्नो मनको भाव चढाइदेऊ। मन, वचन र कर्मले पवित्र भएर माताजीको स्तुति गर त, तिम्रो मन साँच्चीकै आनन्दित हुनेछ।
विधि पुगेन, सामग्री पुगेन भने पनि त मन खिन्न होला नि फेरि है।
पुगे नपुगेको त अरूसँग तुलना गर्यो भने मात्रै यो मनमा लाग्ने हो। अरूसँग तुलना किन गर्नु? माताजीले जसलाई जति दिनुभएको छ त्यही अनुसार सबैले गर्ने त हो नि, होइन र?
हो नि है दिदी।
मानस पूजा मात्रै गरेर आफ्नो मनको भाव चढाउँदा त स्वयं माता रानीको साक्षात उपस्थिति महसुस गर्छु म। तिमी त्यसै चिन्ता गर्छौ।
म 16 दिनसम्म पुरै निष्ठाले माता रानीको सेवा गर्छु। अनि तिमीलाई धन्यवाद है, मनमा कत्रो बोझ थियो तिमीले हटाइदियौ, चङ्गा भएँ म।
तर मन, वचन र कर्ममा शुद्धता ल्याउन चाहिँ नबिर्सने है।